घर सोधै आउने माया देउराली सिरन। आठाना होइन चाराना होइन हारी गाई बान्ने डोरी तस्बिमा छोरी लाउ माया चौरास्ताले माला गिरन हवाई जहाज गिरन घर सोधै आउने माया देउराली सिरन हवाई जहाज गिरन हवाई जहाज गिरन घर सोधै आउने माया देउराली सिरन दै आउने मायालाई देउराली सिरन। यो हो नि त पाला होइन, उहाँ मेरो
बोल्ने त हो नि, के भयो?
आफ्नो मनमा भएको।
बडीगार्ड हो, बडीगार्ड हो।
ए तपाईँको बडीगार्ड हो?
हजुरको बडीगार्डको परे। ओहो, ए
ल सँगै जानुपर्छ भन्ने माइकिङ हुँदैछ। अनि हाम्रो कविता दिदी पनि आज श्रमदानमा आउनु भएको छ। तपाईँलाई कस्तो लागिरहेछ श्रमदानमा आएर?
घर धेरै घर आफ्नो दुःख पीडा होइन, आफ्नो सङ्घर्षहरू बिर्सेर अर्कै दुनियाँमा हुन्छौँ क्या हामी, केही समयको लागि भए पनि।
हजुर हजुर हजुर
शनिबार राम्रो
हजुर हजुर
पार्टी खोल्ने नखोल्ने भन्ने नै हुँदैन।
हजुर हजुर
यसरी दुनियाँ लागि गएपछि त्यही पार्टी हो क्या, आफै आफसे आफू हुन्छ, सत्य त हुन्छ क्या।
हजुर हजुर
खोल्ने भनेर फलाना चिलाना आऊ
यो पार्टी नखोली, यो पछाडिको जमात चाहिँ हजुरलाई के जस्तो लाग्दैछ?
आऊ भन्नु पर्दैन क्या, सत्य त चाहिँ
हजुर हजुर।
ल पार्टी दर्तै नगरी यो पछाडिको जमात अगाडिको जमात हजुरलाई के जस्तो लाग्दैछ?
आफै आफै गरेर गएपछि
यो हर्क साम्पाङको जुन यो श्रमदान अभियान छ नि, यो केही के दीर्घकालीन होला जस्तो लाग्छ? मेरो विचारमा यो 4-5 वर्षभित्रमा सबै फेरि सेलाउने हो कि भन्ने शङ्का छ नि, के लाग्छ यसमा?
दीर्घकालीन त तपाईँ हामीले गर्दै जाने हो, अहिले त
सेलाउँदैन लाग्छ मलाई पनि।
हजुर
देशव्यापी नै चलिरहेछ, विभिन्न अरू पार्टीहरूले पनि गरिरहनु भएको छ। यो राम्रो काम हो, राम्रो कामको जहिले पनि निरन्तरता हुन्छ। कोटे कोटे म बुढो होइन नि लाई दाँत मात्रै टोटे, म बुढो होइन नि लाई दाँत मात्रै टोटे। खोइ यहाँ मेरो कार खोल्न आँटेको तर चाबी
धन्यवाद। तपाईँ कार लिएर श्रमदानमा आउनु भएको हो?
आएको नि त म नि।
अनि तपाईँको यस्तो हुन्छ नि, यो अहिले हामीले ठट्टा गऱ्यौँ अलग कुरो, तपाईँको श्रमदानमा आउँदा त व्यक्तिगत खर्चले आउनुपर्ने हुन्छ होइन?
हजुर
आफ्नो आफ्नो यातायात साधन अब आफ्नै प्राइभेट भए पनि आफ्नो खर्च त हुन्छ होइन?
हो,
अनि यो श्रमदानमा आउनेहरू विशेष गरेर के उद्देश्यले आउँछ जस्तो लाग्छ तपाईँको हिसाब?
उद्देश्य मेयर हर्क साम्पाङको टिममा काम गर्न, जोइन गर्न, रमाइलो गर्न, अनि यो श्रमदानमा लागेर आफू पनि देश विकास गर्नको लागि सबैजना आउनुहुन्छ।
अनि यो श्रमदानले देश बन्छ जस्तो लाग्छ तपाईँलाई?
खै तपाईँ दसौँ दिन हामी सँगसँगै हुनुहुन्छ, के के बन्यो हेर्नै हुनुहुन्छ होला नि त। धरानमा के बन्यो?
हजुर, तर हर्क साम्पाङ राईलाई त अलिक असभ्य, अलिक पाखे ढुङ्गे भनेर सम्बोधन गर्छ, तपाईँलाई भन्छ कि भन्दैन? तपाईँले पनि भिडियोहरू हाल्छ होला।
यो माटोको अर्ग्यानिक मान्छेहरू भनेको नै उहाँहरू जस्तो, अनि हामी जस्तो मान्छे हो, अनि उहाँहरू ढुङ्गे नै हो, अनि के अरे पाखे नै हो। पाखे मान्छे पाखामै बस्छ, त्यो मान्छे नै के हुन्छ ओरिजिनल।
पाखे भन्नुहुन्न हजुर, मेहनती भन्नुपर्छ, मेहनती, सत्य मेहनती भन्नुपर्छ
यो देशका हामी के हो? भूमिपुत्र हो, भूमिपुत्र।
हजुर हजुर
क्या, पाखे भन्ने होइन।
यो देशमा
हजुर
पाखे चाहिँ अब त्यो केही नगरेर अल्छी गर्नेलाई पाखे,
पाखाभित्र खोर्सेर खाएको हुनाले पाखे भने होला, त्यो डजन्ट म्याटर।
अल्छी
हामी भूमिपुत्र हो, भूमिपुत्र,
हजुर हजुर
गर्नेहरूलाई पाखे भन्छ, जे पनि गर्नेलाई मेहनती
हजुर
भूमिपुत्र।
भन्ने हो।
हस् हजुर हजुर हजुर
हामी मेहनती हो, मेहनती सत्य हो, किनभने आफ्नो ठाउँमा ध्यान दिने दुनियाँ सत्य त हुन्छ नि त।
हस् हस्।